नेवाः बज्रयान परम्परा अन्तर्गत गरिने साधनाहरूमध्ये गुरु शिष्य परम्पराबाट निरन्तर रूपमा चल्दै आएको गुह्य साधना एक हो। यिनै परम्परा र संस्कारको जगेर्ना गर्नको लागि ललितपुर बौद्ध विहार संघले विभिन्न अभ्यास कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा व्योमकुसुमा महाविहार विशालनगरका शरणनायक परमपूज्य गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछे रत्नश्री र बौद्ध विहार संघ र बौद्ध शिक्षाका प्रशिक्षक तथा विद्यार्थीहरूबीच दर्शन भेट भएको छ। सो क्रममा श्रद्धेय रिन्पोछे रत्नश्रीले वज्रयानको इतिहास, वज्रयान परम्परा अनुसार गरिने ध्यान र महाक्रम साधना, वज्रयानको अभ्यास गर्दा गुह्य साधनाहरू किन आवश्यक हुन्छ भन्ने बारे जानकारी दिनुभएको छ।
यो मण्डल भनेको के भने पुण्य कमाउने विधि हो। हाम्रो बुद्ध धर्ममा, अब हिन्दू धर्ममा पनि कर्म भन्ने शब्द पाइन्छ, तर अर्थ बेग्लै छ। हाम्रो चाहिँ चेतना कर्म हैन। यो अभिधर्म कोशमा वसुबन्धुले चौथो अध्यायको पहिलो श्लोकमा हैन, कर्मजम लोक वैचित्र्यम, लोकको विचित्रता कर्मबाट उत्पन्न भएको हो। चेतना तत्कृतम च तत्, र त्यो कर्म के हो? चेतना, चिताउनी भन्छ नि हामी नेपालीमा हैन। चेतना तत्कृतम र त्यसले गरिएको हैन। पहिला चेतना तत्कृतम तत्, चेतना मानस कर्म, चेतना भनेको मानस कर्म हैन। र शारीरिक कर्म, हाम्रो हिन्दू धर्मको कर्म र हाम्रो परिभाषामा हिन्दू धर्ममा शारीरिक कर्मलाई कर्म भनिन्छ हैन। हाम्रोमा कर्म भन्दाको परिभाषै चेतना तत्कृतम च तत्, चेतना कर्म पनि भन्छ अर्को श्लोकमा हैन। चेतना कर्म र त्यसबाट गरिएको कर्म, शारीरिक कर्म, वाचा कर्म, त्यो सेकेन्डरी हो हैन, सेकेन्डरी हो, प्राइमरी होइन। प्राइमरी चेतना हो हैन। र त्यो चेतना जगाउने हैन। अब म धनी छैन, म करोडपति होइन, म दान गुरुलाई, धर्मलाई, सङ्घलाई दिनु धेरै दिनु सक्दिनँ, थोरै दिनु सक्छु, अझ पनि पुण्य धेरै कसरी कमाउने भन्दाखेरि चेतनामा संसार यो विश्व ब्रह्माण्ड भनेको सबभन्दा उत्तम उत्तम चिज, कल्पवृक्ष, अश्वरत्न, मन्त्रीरत्न आदि सबै चाहिँ गुरुलाई चढाएको हैन भन्ने कल्पना गरेर दिने हो हैन। त्यो चेतना जगाउने, त्यसबाट पनि पुण्य कमाउँछ। त्यो मण्डल भनेको पुण्य कमाउने तरिका हो हैन। त्यो त्यसै कारणले हाम्रो वज्रयानमा अभिन्न अङ्ग हो मण्डल गर्ने।
प्राचीन समयमा नेपाल मण्डलमा हुने गरेका वज्रयान परम्परा अनुसार गुरु वज्राचार्यहरूबाट हुने गरेका चर्याहरू हराउँदै गएका छन्। ती अभ्यासहरूलाई पुनर्स्थापित गरी अभ्यासमा निरन्तर हेतुले ललितपुर बौद्ध विहार संघले विभिन्न अभ्यासका कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ।
ललितपुर बौद्ध विहार सङ्घको तर्फबाट 30 जना शाक्य वज्राचार्य गुरुजुहरू यहाँ पाल्नुभयो। उहाँहरूले पहिले अनुरोध गर्नुभएको थियो, एकपल्ट हाम्रो विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीसँग एकपल्ट भेट्नु पाए हुन्थ्यो, उहाँसँग बसेर केही प्रश्नहरू गर्नु पाए हुन्थ्यो भन्नुभएको थियो। र यो समूह चाहिँ कस्तो समूह भने ललितपुर बौद्ध विहार सङ्घले हाम्रो वज्रयानका गुरुजुहरू जसका पुर्खाहरू त्यत्रा ठुला ठुला विद्वानहरू थिए, अब त्यो परम्परामा पछि पछि ह्रास भएकोले त्यो किन भयो भनेर उहाँहरूले पनि महसुस गर्नुभयो र यसलाई फेरि हामी पहिला भनौँ न 13औँ शताब्दी त्योभन्दा अगाडिको शताब्दीमा जसरी वज्राचार्यहरू हुनुहुन्थ्यो त्यही अनुसारको पद्धति अनुसार तिनटै भावनामय, चिन्तामय र श्रोतमय प्रज्ञाहरू विकास गर्ने, ध्यान गर्ने हिसाबले उहाँहरूले कार्यक्रम चलाउनु भयो। अहिले चाहिँ 6 महिना चलाउनु भएको थियो। त्यसमा विभिन्न पक्षहरू छन् वज्रयानका। अनि हाम्रो व्योमकुसुमा बुद्ध धर्म सङ्घबाट चाहिँ सहायक धर्माचार्य राजेश खड्काले गएर यहाँको महाक्रम अभ्यास सिकाउनु भयो, ध्यान भावना गराउनु भयो। अनि एउटा ब्याच सकियो। त्यो ब्याचले अब अर्को तहको पनि अभ्यास र ज्ञान हासिल गर्नेछन्। यो निरन्तर रहनेछ।
अब बौद्ध विहार सङ्घ भनेपछि अब हाम्रो धर्ममा पनि हामीले रक्षा गर्नुपर्छ र हाम्रो धर्मको मर्मलाई पनि हामीले बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ 3 वर्ष अगाडिदेखि नेवाः बौद्ध शिक्षा भन्ने हामीले कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। यो 4 तहको कक्षा हामीले अहिले डिजाइन गरिरहेका छौँ र त्यसमा चाहिँ हामीले अब अहिले ललितपुरमा भएको शाक्य वज्राचार्यहरूले गर्दै आएको अहिले चाहिँ एउटा चाहिँ रिचुअल र संस्कारको रूपमा मात्र सीमित भइरहेको, एउटा पूजाआजामा मात्र सीमित भइरहेको हाम्रो ज्ञानलाई, त्यो ज्ञानको भित्र दर्शन के छ, त्यसको शिक्षा के छ, हामी सबैले बुझ्नुपर्छ र यो समुदायले पनि बुझ्नुपर्छ, सम्पूर्ण मानव जातिले नै यो बुझ्नुपर्ने हो भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ यो कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। र यो कक्षामा अहिलेसम्ममा हामीले तेस्रो तहसम्ममा हामीले क्लास सञ्चालन गरिरहेका छौँ। र
सो क्रममा परमपूज्य विद्याधर आचार्य महायोगी श्रीधर नाना रिन्पोछे रत्नश्रीलाई मण्डला अर्पण गरिएको थियो। नेपालको प्राचीन वज्रयान बौद्ध परम्परा जसलाई शताब्दीौंदेखि यहाँका सिद्ध वज्राचार्य गुरुहरूले संरक्षण गर्दै आइरहनु भएको छ, जस अन्तर्गत नेवाः साहित्य, वंशावली र इतिहासमा सिद्ध वज्राचार्य गुरुहरूको विशेष वर्णन गरेको पाइन्छ, जसले आफ्नो कठोर साधना र तान्त्रिक शक्तिले असम्भवलाई सम्भव तुल्याउनु भएको थियो। तर समयको अन्तरालमा वज्रयानी बुद्ध धर्मका कतिपय गुह्य पक्षहरू ओझेलमा पर्दै गएका छन्। सोही पक्षलाई उजागर गर्ने उद्देश्यले बौद्ध विहार संघले विभिन्न अभ्यास कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा नेपाल मण्डलका मुख्य महाविहारहरूमा गरिने प्राचीन परम्परालाई जीवित राख्नमा थप सहयोग पुग्ने विश्वास गरिएको छ।